राम्रो गर हेमचन्द्र हो।
रोनाल्डोको सन्तान हो।
ढाडमा हानेर मारेको।
अन्त कहाँ अन्त फर्स्टमै बम्बुकले दिन्छु भनेपछि त हामीले चाहिँ कसरी नाइ भन्नु त हौ? अन्त एकैतालमा मारिदिन्छु भनेर बम्बुकले भनेपछि अनि
यहीँ छ त अम्बुकले हान्ने।
त्यस्तो पो हुन्छ त अनि हामीले मान्नुपर्छ नि त हौ।
म त तलैबाट सुँगुर कराएको त सुनेको नि।
अन्त
मान गर्छ होला कि यो कान है, कान आयो गाउँको फुटाको
कान आयो। पानी झरीमा आगो पुगेन हौ है,
पानी झरीमा
आगै पुगेन आज मासुलाई।
अन्त यी दाउरा
आगो पुगेन।
छैन, उयो बाँस त
त्यही त
बाँसको त बल्दैन यहाँ त।
बल्दैन।
यहाँ चुल्हामा पनि रहेछ पाक्दै गरेको हाम्रो सेकुवा।
अनि यता पो पकाउँछ खै।
कति रहेछ सेकुवा त त्यति हो,
भयो गयो त आधा केजी ल्याएको त।
आधा केजी।
यस्तो यस्तो छैन त रहेछ।
खानु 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 खानु। यो हो खुवाइ, यो हो खुवाइ। कस्तो रहेछ औँला देखाइदिनु नि बुढी औँला।
त्यस्तो चाहिँ हामी दिन्थ्यौँ कि।
टेस्ट चाहिँ गरौँ त। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णमा फेरि पनि एकपटक हार्दिक सेवा र अर्पण गर्न चाहन्छु। आज चाहिँ मध्य दिन छ, म चाहिँ भर्खर भर्खर घाँसबाट आएको। आज ढिलो ढिलो घाँसमा गइयो त्यस कारणले गर्दा। अनि आज चाहिँ हामीले एउटा फेरि पनि नेपाली स्टाइल भिलेज पिग कटिङको भिडियो लिएर आएको छौँ। फेरि पनि अस्ति हाम्रो रहिएको हाम्रो माथिल्लो घर दाइकोमा चाहिँ एउटा सानो सानो कालो बङ्गुर रहिएको थियो, त्यो चाहिँ अहिले काट्नु हुँदैछ क्या यहाँ माथि। निकै हल्ला भइरहेछ, मलाई अघिदेखि जानु मन लागेको थियो, तर म घाँसबाट ढिलो आएकोले गर्दाखेरि चाहिँ म भर्खर भर्खर जान लागिरहेको छु। भिडियो हेर्दै गर्नु होला, म त्यही सम्बन्धी भिडियो लिएर आएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने म तुरुन्त त्यतातिर लाग्दैछु, भिडियो हेर्दै गर्नु होला है त। यो रुपीले के साह्रो गुण लगायो। म जाँदैछु माथिल्लो घरतिर। दिन अलिकति खुलेको छ आज चाहिँ, थोरै हुस्से अलिक टाढो टाढो छ, नजिक नजिक आइपुगेको छैन क्या, त्यो भएर अलिकति खुल्ला खुल्ला जस्तो देखिँदैछ। मेरो घरहरू भयो यो अलिकति देखिँदैछ आज चाहिँ क्लियर क्लियर होइन। म उकालो बाटो लाग्दैछु, हामीले सफा गरेको बाटो। अब यहाँबाट चाहिँ आँगन सुरु हुन्छ उहाँहरूको। ठ्याक्कै ल बनाउँदो रहेछ ऊ पर साथीहरूले सुँगुर बन्द रहेछ, आँगनमा ल्याएर बनाउनु हुँदो रहेछ। म त काटी पो सक्यो होला भन्दैछु त। के गरेको बहिनी? ल यहाँ सुँगुर भुत्ल्याउने काम भइरहेको रहेछ। अस्तिकै हाम्रो जम्बो टोली छ यहाँनिर। यो जम्बो टोलीमा चाहिँ एकजना कोरियन पनि हुनुहुन्छ। कोरियन चाहिँ यहाँ खतरा हुनुहुन्छ क्या यहाँनिर। ल यहाँ सुँगुर बन्दैछ है। साह्रै डढाउँदा पनि डाम्री जान्छ नि।
होइन छाडा त
हजुर, आज हामी यहाँ सन्जोगकोमा ए हाँक्सा लडाएर आज गाउँमा वितरण गर्दछौँ।
लोकल कालो सुँगुर
लोकल एकदम कालो सुँगुर हो यो। तर अहिले मासुको दाम पनि अहिले 400 मात्रै पुरा छ, नेपाली 400 है,
अर्ग्यानिक हो। मान्छेले
ए घटेर
घट्यो अहिले यो उयोले गर्दा नि सबै घटेको छ। अब 400ले मात्रै उहाँले पाउनु।
पैसा उठाउनु जाँदाखेरि ऋण काटेर ल्याउनु पर्छ।
ए त्यस्तो पनि छ। एक किलोको उठायो खाइगयो, त्यस्तो पो रहेछ त।
हल्का रमाइलो।
आउँदैछ हाम्रो साथीहरू परबाट।
ओ आउँदैछ आन्द्रे।
चिया मालिक हौ,
धुनु त पर्छ दाजु।
एकछिन
पैसा ल्याइहाल्छ है। अस्तिको पनि दिएको छैन।
सफा गरिहाल्नु न त्यहाँ, सफा गरिहाल्नु म
लु लु आज बन्द त्यसो भए।
आज मासु पाउँदैन।
कति सफा गरिदिएँ म सुरु गरेँ भनेको।
ए
मनोकामना त
हातबाट त हातबाट त हातबाट चालु गरेर ल। अब त के चिसै भएर हातमै मारेकै हो है।
प्रोफेसरलाई हामीले यसको कतिवटा पो हानेछौँ त्यो
नजान्नेहरूले किन खोज्नु हो?
होइन, त्यो सबै मुटुमा लागेको थियो, कस्तो कुरा गर्नु?
हो।
होइन अस्ति त्यो उसको सुँगुर छ नि,
तैँले हानेको
बिहानदेखि घोचा गरेर 9 बजीमा त मरेर
17 भाला।
भाला चाहिँ रडकै बनाउने बेलामा।
अँ
रड पनि बङ्गाउँदो रहेछ हौ केटाहरूले त नि।
17 भालामा पनि नमर्ने सुँगुर चाहिँ कत्रो थियो।
हेलो
हेर्दै गइदिन्छु नि, अस्ति मैले मारेको नि त ससेर त्यत्रो भाला
पनि बढाउँछु।
अलिक रातो बनाउँछ त्यो।
मलाई 30 किलोमा लिइहाल्ने।
हाक्का कि म त दिइहाल्छु।
काकाले पैसा निकालिसकेको थियो नि।
फेरि राखेको
घाटा लाएर नभए त पुग्ने थियो।
ए हो र?
कतिमा अरे?
उठाएर खाइगयो क्या?
दाममा
35 35 होइन?
तिमीले अहिले भनेर हुन्छ?
होइन हौ।
तिमीले पनि भेट्दैनौ नि फेरि। दुई भए लगाएर घुसुङसुङ लगाएर तलै बनाउँछु।
भनेपछि नेट थप्ने कुरा आएन भने जिन्दगी
35 किलो चाहिँ तौलाई हुन्छ हौ।
35 केजी रहेछ।
35 केजी तौलाई हुन्छ।
किलो त मैले हेरेको अस्ति त मैले
तौलाई हुन्छ हौ त्यति चाहिँ।
दाममा दिँदैछु त, ल्याउनु पैसा 30 केजी त।
म गएँ, म एकछिन घरमा पुगेर आइहाल्छु।
यहाँबाट हिँड्ने पाउँदैन नि, यहीँनिर गर्नु।
लै
अफर हेर्नु हो।
राम्रो गर हेर्छ नि त हो।
रोनाल्डोको सन्तान हो।
लु 25 केजी पैसा गर्ने यहीँनिर गर्ने दिइहाल्छु। ढुङ्गाले नमार्नु।
मार्नुपर्छ नि।
ढुङ्गाले माऱ्यो भने त सेतो हुँदैन हो।
साह्रै कालो भयो त के? के लगाइसक्यो? साह्रै कालो भयो त।
यो ब्रेकमा एउटा बम फुकमा त
अब यो धान
होइन, निकै छ आज टाइम।
पैसा ल्याउँछ 500
भयो।
अनि 500 भने 100 भए पनि दियो नि त हौ तपाईँले, होइन करण भाइ?
दिएकै हो।
दिएकै हो नि त अनि तपाईँले
सुँगुर काट्नु जाऊ भन्छ, अब यहाँ मालिकले दिनु परेन।
100 पनि
मालिक फेरि कडा छ।
मालिक कडा नि।
यो त्यस्तो खालको हामीले त्यसै खसी
दिएको होइन, तैँले
तपाईँले चाहिँ आधा केजीमा दिने अरे मालिकले।
कसलाई? यता। होइन, तँलाई चाहिँ तैँले चाहिँ 10 रुपियाँ भए पनि दिएकै हुन्छ नि पैसा।
यहाँ त बिहान आउने मान्छे चाहिँ किन? यो त हामी त अहिले
तिमीले भनेको जस्तो हुन्छ। मेरो मुखले भने जस्तो कहाँ हुन्छ त?
पैसा मिलाउनु पर्यो, कता दिनु पर्यो।
पैसा अब
पैसा ल्याइस्?
ल्याएको छैन।
अस्ति यहाँ राखिदिनु भएको थिएछ, हिजो अस्ति आम्मामा यत्तिकै किरा
ए, यहाँ राखेको थिएँ नि मैले।
के?
परेछ।
त्यसलाई बोलाइदिनु।
कुसार?
यो त नि सफा गरेर पोलेर खाएर हिँड्छ हौ।
पानी आयो।
दामी कलर चाहिँ आयो तर पुग्दैन अलिक।
पुग्छ, तर मेरो हात चाहिँ सबै मेहेन्दी लाग्छ।
एकछिन हौ, यो कलर
चोट त अहिले पो देखियो त काका।
ए चोट त नभनौँ न अहिले।
बाम्फुकको चोटहरू चाहिँ अहिले देखियो।
बमफोकले पो हानेको।
अँ, ढाडमा हानेर मारेको।
कहाँ अन्त फर्स्टमै बमफुकले दिन्छु भनेपछि त हामीले चाहिँ कसरी नाइ भन्नु त हौ? अन्त एकैतालमा मारिदिन्छु भनेर बमफुकले भनेपछि अनि
यहीँ छ बाम्फुकले हान्ने।
त्यस्तो पो हुन्छ त अनि।
म त तलैबाट सुँगुर कराएको त सुनेको नि।
अन्त
जोक बनायो नि हौ।
खत्तमै गरेछ नि त खत्तमै।
टाउकोमा चाहिँ दिने पर्ने भाइले टाउकोमा चाहिँ दिएको होइन, तर उसमा पातामा भेटेछ नि त।
के अरे मदन हँसिरहेको छ कि हामी त भित्र चिया खाँदैछौँ, भाला बोकेर सानो बाटो भएर आएन, लु जाउँ सुँगुर निकालौँ भने, सुँगुर निकाल्नु जाउँ भनेको त यत्रो सुँगुर त
अँ अँ मऱ्यो भनेर।
बमफोकले पो
अँ पहिल्यै दिएछ नि त ढाडमा।
बमफुकले त दिएको त नि, बमफुकले मारेको
र त यहाँनिर पनि काटेको जस्तो लाग्यो, यहाँ पनि।
अँ
हो त नि।
सबैतिर काटेको नि।
हाम्रो उयो पऱ्यो, हाम्रो छिबिटारको उयो उजिरबहादुर बडाको छोरा प्रवीण भाइ हाम्रो पर्छ होइन, उसले चाहिँ अब डाइरेक्ट बमफुकले दिएको भने सकिगयो त नि।
ओइ यहाँ यहाँ बम फोक्ने
टाउकोमा दिएको चाहिँ अब
अँ
र त यहाँ गर्दन यतातिर पनि कता कता चोटहरू देखिरहेको छ।
पातामा भेटेको।
मै यो चाहिँ दाउ
हजुर
हतियार चाहिँ यस्तो हुनु पऱ्यो नि त होइन।
अब जान्छ कि तर
तेरै हो त यो
मर्दैन, मर्दो लाँदा त मर्दैन।
मेरो
भाला चाहिँ आज कसको लिएको?
भाला आज काकाको
भित्रै लानु पर्छ जस्तो भयो है।
ए
होइन, अलि पर तान्नुपर्छ। यसो गरौँ कि कुरो चाहिँ नपुग्छ।
होइन होइन पर्दैन दाजु, यहाँ पुग्छ।
ए पुग्छ
काकाले यहाँनिर, काका ओछ्याउनु न।
यसो पर्खे पर्खे
ल बाहिर पानी आयो साथीहरू, हामी यहाँभित्र हुल्दैछौँ।
के गरेको थियो?
एकछिन हौ, म त त्यो गोसौलाको सिस्टम हो, त्यो गोसौलाको सिस्टम हो।
यतिले पुगेको नि, त्यो पनि ट्याम्मै लगाइदिनु। ल ल पुग्छ, लु ल्याउँ।
दिपक दाइ मैला हुन्छ पाँचचोटि हानेको
खोल्नु
होइन। यस्तै छ अब के गर्नु, अब जानेको यति है, एक सालमा हेद फरिन्छ, त्यस्तै हो। यो
हामी आज
लैजाऊ हेरेको मात्रै।
लु हालु।
केटी है यो
हतियार राम्रो छ है काका।
सबै दामी। राजा मातेको छैन कि, अनि आज मासु त्यसले त राम्रो निकाल भनेको छु नि त मैले।
ए अँ हो,
के हो त्यो सन्जोगको हो
ओ तल कान छिर्नु
मेरै होला हौ, होइन जोगाएको हो।
कान छिन्छ है।
कुन हो?
यो चाहिँ कान होइन त।
यो कान है, भरे किनभने ऊ उपमान गर्छ होला कि।
ल यहाँ अँ कान आयो।
यो कान है, कान आयो गाउँको फुटाको है पानी झरीमा
ओहो, पानी झरीमा
के के गरियो आज है कि बिग्रियो कि सफ्रियो?
डर छैन। दुईटा है
दुइटा आयो, दुइटा।
भयो अब।
ल यो चाहिँ अब भालो लागेको
ल कटाइ
माछा
ओइ आदि
मासुको लुम्लाहरू यो चाहिँ लोला होइन त यो।
ल ल, यो अलिकति लाम्बा भयो, यो अहिले पकाइमा जान्छ।
कराउने हो त्यो पनि।
घुम्लाको चाहिँ हामी करीमा खानु आज।
के के हो त्यो?
करङ्गै हो
ए अन्त भनेपछि अन्त दुई पनिर
भरे ल्याउनु,
हजुर।
भरे ल्याउनु। आगो छ कि छैन पो? किन पकाउनु?
ल साला, के हो यो चाहिँ फेरि?
हुन्छ म काट्छु।
यो सेजङमा।
ए नानी त्यहाँ नजाऊ, त्यहाँ नजाऊ,
सेजोङमा
ल योङ्गे
त्यो माथि टोइलेटतिरबाट चढेर चाहिँ झऱ्यो भने चाहिँ के हुन्छ?
युङ्गेमा युङ्गे।
मान्छे अन्डा फुट्या हुँदैन।
कस्तो छ?
अनि
ए होइन, गडा चाहिँ छ, सफा गर्दैछ।
ए कुन है लु है, लानु चाहिँ लानु है, म
कस्तो छ?
लगा ल अलिकति गरेको।
त डर लाग्छ त्यहाँ। अब म त डर लाग्छ,
अब के भएको अहिले?
म ओठमा होइन नि रक्सी लागेको।
गऱ्यो भने मात्रै हो माथि।
यसले छक पार्छ घरिघरि चाहिँ नि।
बेसी नदेऊ न हौ रक्सी, बेसी नदेऊ न, मासु
बेसी नभए यसले मासु बिगार्छ है अब। यसले करङ भनेर लाम्टा हाल्नु थाल्यो अब यसले।
ठिलामा
पुरै उसको त गीत फेरि गिलाससँग अस्ति हेऱ्यो भने।
यो खतरा छ नि,
बेसी चाहिँ नदेऊ ल मासु।
कस्तो लाग्छ लो गाइसहरूलाई?
दामी लाग्यो हो। भेटिहालेछ काका यी।
मेरो हाम्रो भाइको च्यानल छ रहेछ, तपाईँहरूले धेरै दस सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
हड्डी त्यहाँ
गरिदिनुहोस् है। यस्तै छौँ हामी, यसरी नै उहाँले बनाइरहन्छ, जहाँ पनि जानुहुन्छ उहाँ।
यो पिण्डाले ए के अरे प्रवीण भाइले छुट्याउँछ नि सब्जीमा।
हजुर
सब्जी पनि छुटाइदिए, सब्जी
ठिक छ त त्यो है, दामी छ त त्यो पनि।
त्यस्तो त होइन, त्यो खुल्लाएको दिएन हौ।
ल यो चाहिँ भुटान है। भुटानमा चाहिँ आज हामी आन्द्रा भुँडी, मुटु कलेजो, फोक्सो, मृगौला, के के भन्छ अरू, फियो लगाएर खाँदैछौँ।
एकदम ए रक्सी खाने को छ यहाँ? के हो
यहाँनिर भर्खर सुरु हुँदैछ कटाई, चट्टसँगले कटाई दामी हुँदैछ।
फिरा लान्छ ए भन्छ भन्छ, यसलाई पनि पिस गर्नु लाग्यो नि हौ मलाई।
तर बाजे म गर्दन त खान्छु ल आज भन्ने।
कसले
नचल्ने पैसा दिएर
सबैलाई बराबर मिलाएर हाल्नुपर्छ है।
आधी केजीमा अहिले हाल्नु
लागेको त अनि?
होइन नि, तर ढोसायो नि म टोइलेट छेउमा, त्यो तल टोइलेट छ नि, त्यो पिरतिर मरेको थियो नि, ल्यायो नि हौ, लगिदियो।
अँ ए सुँगुरको फिला चाहिँ लगिदिएको।
त्यो मौसमको त्यो निङमा शेर्पा र राजपालहरू आएको थियो नि त्यति बेला,
अँ
त्यो त्यति बेला मैले देखिनँ त्यति बेला।
लाँदै पो रहेछ। कसै चाहिँ 5 रुपियाँको मासु पनि माग्नु न।
मैले चाहिँ मासु किन्नु गएको, उसको चाहिँ मासु हराएको थिएछ।
अँ
मसँग चाहिँ रिसाएन। अन्त दिपक दाजु लु 1 केजी दियो भनेको थियो कि, लु यति लानु, लु यो खुट्टा लाने, कान लाने, के लाने, के कस्तो लान्छ त्यो लैजाऊ, त्यसो लैजाऊ भन्छ मलाई त। भन्छ उसलाई चाहिँ आगो भएको थियो रिसले क्या त्यो 5 किलो 6 किलो जतिको चाहिँ फिरा चाहिँ।
विशालले त अन्त कति हामीले चारवटा ए तिनवटा खसी भनौँ कि बैला भनौँ के भन्नु भन्नु हो, त्यो काट्यौँ बेलुका खुलाल
होइन तलको यति खोला मुनि होइन अनि
मासु काटिसक्यौँ अब तौलाई सुरु हाम्रो।
होइन, पुलदेखि माथिबाट बगाएको
यसलाई त निकै तल पुऱ्याएको थियो त बगाएर।
तल अनि त्यो यस्तो कुनेर छ नि मान्छे चलाउनेदेखि मुनि यस्तो त्यहाँ छ नि
अँ
यहीँसम्म पुऱ्याएन पुलदेखि मुनि।
पुराएको पुराएकै अरे हौ।
बचाऊ भनेर नि तल गएर खोलाले बटारेर लगाएको थियो अरे नि तलै नै होइन।
बाथरुममा हुँदैछ यता
अन्त त्यति बेला जुबुलकोबाट काठ काटेर आएको नि त।
हो
यहाँ होइन, के भएको यसलाई अब?
यसलाई पनि पौडी खेल्नु नआउँदो रहेछ नि भनेपछि।
होइन तहरो खेल्छ नि, खेल्छ नि
ए
मेरो हेर्ने न युट्युब च्यानल हेर्ने न।
मातेर
ए मातेर चाहिँ लगेको यसलाई।
मातेर चाहिँ लगेको नि त।
फाइनल थियो नि त त्यतिखेर।
नाक डुबी हान्दै गरेँ कि, नाक डुबी हान्दाखेरि चाहिँ भित्रबाट चाहिँ त्यो गमबुटबाट पानी जमेर चाहिँ त्यो बाहिर
गमबुट कहाँ पुग्यो?
त्यसले वेट गरेको।
त्यस्तो भएको खास चाहिँ। यो पानीको त किरा हुन्छ।
भनेपछि यसले बाँच्छु भन्ने सोचेको थिएन रहेछ।
होइन, अब म गएँ ल भन्यो अरे नि त, म गएँ है अब बचाउ बचाउ भन्दा कराउँदा चाहिँ घोडाहरूले गएर चाहिँ तानी निकालेको अरे हौ।
ए अँ।
बाटोबाट।
लगभग 40 जना थियो मान्छे।
त्यति
तल निकाल्दा मेची खोलाबाट।
अन्त सिटी र मेचीको दोकानमा पनि नागाले उन्जा त मलाई बगाएको नि तल।
ल भुटानलाई आयो अब चाहिँ। आयो आयो भुटानलाई।
काटेर ल्याएको आन्द्रा चाहिँ ल्याएन?
होइन,
आज दामी छ भुटान चाहिँ आन्द्राहरू फिटिएको। खरियो नि, के दामी भयो भने। अघि खरिएको होला नि त यो तेल।
तेल त अघि खरिएको।
मुटु रहेछ है।
साह्रै मसिनो भयो हौ।
फोक्सो मिठो हुन्छ नि, दामी हुन्छ।
ऊ मासु अनुसार हेर्न, मासु
ठिकैको घटना मसिनो।
यत्रो है।
लु
कहाँ हाल्नु अन्त यो चाहिँ? अहिले
उयोबाट ल्याउनु न, दिनु त।
सेकुवा अरे यो चाहिँ सेकुवा। सेकुवा त सेकुवा कहाँ पोल्नु नि, छुट्टै एउटा चुला चाहियो।
यो पानी
अब यहाँनिर
मलाई यो
अझै रातो भइसकेको छ यहाँनिर चाहिँ। अब बेसार के हाल्नु?
बेसार र नुनिया लगाइदिनु।
पहिला बेसार, फेरि त्यता पनि यो एकछिन पछि यो बेसार लाग्दैन।
बेसार बेसार आयो बेसार।
के हो फोक्सो?
ल
ए म त कुकुरलाई फोक्सो त खै कुन त मान्छे खाँदा
फोक्सो मिठो हुन्छ है। खोइ दामी हुन्छ नि।
खाँदा पनि है।
हजुर पर्दैन हौ।
फोन गर्दा पनि उठाउँदैनौ त तिमी त, कता जान्छौ हौ?
धुवाले माऱ्यो है।
के कराउँछ भुँडी खानु आएको त मान्छे त खिच्न।
यसको चुला चाहिँ एक दिन दिपेर म आएर खाना चाहिँ बनाइदिनु पर्ने छ।
चुला आधी उधी चाहिँ गइस।
कस्तो राम्रो बनाउँदा त के जस्तो भने दाजुले के भन्यो? खोइ तेल
पाक्दैछ भुटन हाम्रो यहीँ। भुटन दामी पाक्दैछ। ल तौलाई सुरु भयो, तौलाई सुरु भयो।
अलिक ज्यादा भयो, अलिकति ज्यादा भयो।
ज्यादा भयो, निकै ज्यादा भयो नि।
यसलाई हान्नु त अलि दाउ छ नि।
यस्तो त ननिकाल्नु होला कि निकालिदिनु त हड्डी हो।
ल
होइन हौ, मेसो हेर्नु पऱ्यो नि त, ठाउँ कहाँ हो।
अब यहाँ आयो नि त दाउ त।
होइन हौ,
निधारमा पो आयो त है।
बाबा नताउनु।
आमामा ल दामी,
सन्जोगले राम्रो तौलिँदैछ मासु आज।
आज दामी हुँदैछ तौलाई।
करङ
यति पनि बढी नजाओस् ल।
तेरो सुन तौलाई नगर हो,
जमानीले मार्छ अहिले।
तौलिन्छ पो त।
हाल्दै हाल्दै
थाली लगाएर हाल्दैन यहाँ माथि छ नि त, अस्ति पनि त्यस्तै चुला रोपेको।
छिटो गर्न हौ।
के अहिले हामी मासु बिक्री गर्ने त यहाँ ढिलो भइरहेको छ। होइन दाजु, त्यो नलगाऊ।
बोकेर घर घर जानुपर्ने काका।
अन्त घर घर पो त जानु पऱ्यो त।
खै खै कुन चाहिँ नि हौ यो मान्छे त कोपी एकताल सुमनको दामी बेच्दै थियो।
काका पछि पछि म अघि अघि।
कोपी बेचेको खत्रै सुमनको क्या।
सेट राम्रो लगाइदिनु।
एकताल गर्दाखेरि त कोपी त थिएन।
यसो गरौँ कि मासु त राम्रो मिलेको थियो नि त त्यो।
क्या हुन्छ योसँग यो तौलिँदा 3
अँ चिकितलाई मागेको।
ए 2 केजीको पनि छ?
ए
अँ
दुईको
कति कति ठाउँ दुईको?
एउटा मात्रै लिएको।
दाजु यसमा फिटा मासु
दुईको कति ठाउँ अरे?
तिनवटा।
तिनवटा।
अस्ति पनि त्यस्तै भएर पो
6 किलो।
अब दुईवटा।
अब दुईवटा।
सन्ते दुई सन्ते
छोड्थ्यो।
दामी पाकेछ है। अब आधा घन्टामा त पाक्ने पनि रहेछ
कहाँ पाक्छ हौ? पाक्नु बाँकी नै छ, के को पाक्नु
पाकेपछि त्यो फुरुरु हुन थाल्छ नि।
मसला लगाएकै छैन।
पाक्दैछ मासु।
दाउरा छ त्यस्तै चुला छ
दाउरा चाहिँ अलिकति ठुलै भएछ।
चुला छ त्यस्तै, कराई छ त्यस्तै।
दाउरा त 3 किलोमिटर लामो छ साथीहरू। यहाँबाट सुरु भएको दाउरा 3 मिटर ऊ पर चुलासम्म छ।
3 मिटर।
लामो दाउरा न उयो भन्छ तर
म त सजिलो लाग्छ।
कडा सेकुवा बन्दैछ।
सेक्का पोल्नेहरूले झापाबाट लिएको छु।
आमामामा सेकुवा चाहिँ कडा छ।
अलिक फर्ममा आएको चाहिँ आगो पुगेन हौ है, मासुलाई आगो पुगेन।
आगै पुगेन आज मासुलाई। अन्त यी दाउरा उयो बाँस त बल्दैन,
त्यही त।
बाँसको त बल्दैन अब यहाँ त।
बाँसले त बल्दैन, के खालको बाँस हो।
मदन हो, मदन।
ए मदन।
मदन हो।
भयो गयो त। आधा केजी ल्याइदिएको।
आधा केजी।
यस्तो यस्तो गऱ्यो होइन, 1/2 1 1/2।
1/2। एक मुनि दुई।
अँ
यत्रो यत्रो काटेको छ, अलिक चिर्नु पर्ने थियो नि। यहाँ हेर न, यहाँ हेर न, यहाँ
ला मजाले पोल्दै थियो है, अझै पोल्नुपर्छ।
अब पोल्दैछु नि, पाक्दैन नि, तर मसिनो चाहिँ बनाउनु पर्थ्यो है, राम्रो हुन्थ्यो अस्ति है।
सुँगुरको मासु त हतपत पाक्दैन पो त।
कति मजाको भएको।
यहाँ चुल्हामा पनि रहेछ पाक्दै गरेको हाम्रो सेकुवा।
अनि यता पनि पकाएको
आमा कति रहेछ रहेछ नि सेकुवा त, त्यति हो। सेकुवा भनेर टोक्छ है साथीहरूले।
छ कि
एम सुब्बा ल
भयो त सर, कति भएको छ यहाँबाट जोड्नुहोस् त।
सुब्बा मात्रै ल्याएको छु नि,
ल जोडे ल, यो आधा यो आधा होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 केजी भयो,
यो भाइको मात्रै नाम मिस्टेक भएको छ, अरूको सबै ठिकै छ हौ। ल
14 केजी मपट्टि,
काकापट्टि
14 केजी ठ्याप्पै।
अरू मासु त्यसले लान्छ नि।
चुलासी जस्तो त्यसो भन न अनि।
ए सजिलो नि त यसरी काट्न चाहिँ।
दिमाग छैन, अलिक मसिनो काट।
पाकेछ भित्र हेर त, दामी पाकेछ है।
यत्रो पोलेको पनि पाकेन भने त
ल सेकुवा एक नम्बरै पाकेछ आज।
यो त पाकेन भने त अझै पोलेर चाहिँ उयो कोइला खानु नि, कोइला
ल
उयो लाउने कि नलाउने?
बेसी पाक्यो नि यो।
बेसी पाक्यो
अब यो होइन नि, सुँगुरको मासु त हाफ बोइल मिठो हुन्छ नि, थाहा छैन होला।
है, ढाब्बल खानु हुँदैन सुँगुरको मासुमा त नामले जिका पो हुन्छ त।
सुकै खान्छ त
यो आँट्दैन नि भाइ, यो
गन्दै आँट्छ,
है। अनि के काँक्रा
आँट्दैन।
काट्दै जाँदा आँट्छ, मसिनो काट्नु
सजिलो यस्तो रस लाउने त होइन होला नि त।
रक्सी लाग्छ
है। से अनि भयो केही हुँदैन।
अहिले म भने मुखमा लगाइहाल्नुपर्छ नि चरेको।
मान्छे त हराइ घर
ल दामी पाकेछ हौ है।
घाँस काटेको छ र चिराएर भएपछि काटिदिनु एकपट्टि घाँस
हामी चाहिँ अहिले पुऱ्याएर आयौँ बिहानसम्मलाई साला ढुक्क छ आज।
हो र। यो यत्तिको मासु चाहिँ मिठो हुन्छ।
हो एउटा टेस्ट गरी हेर त है।
खै नुन
होइन पर्दैन हौ नुन, चाहिएको फेरि नुन यसलाई चाहिँ नुन चाहिँ यसलाई चाहिँ चाहिनै हाल्छ हौ।
नुन ल त
अलिक लगाइदिनु, कम कहाँ खान्छ यसले।
होइन, यहाँ साइडमा
ओके।
दामी छ।
सुँगुरको मासु जहिले पनि हाफ बोइल खानु अनि टेस्टी हुन्छ।
ओके तिमीले टेस्ट गर त हो।
टेस्ट गर्दा राम्रो
भाउजूले पनि टेस्ट, ए
यत्तिको मासु खानुपर्छ
सानो
भाउजू हुनुहुन्न।
कि
खान, सानो चाहिँ खान।
लो।
यहाँ चाहिँ हाम्रो टेस्ट हुँदैछ, कस्तो भएछ? दामी
यत्तिको मासु चाहिँ सुँगुरको मासुको यत्तिको पोजिसनको चाहिँ खाँदाखेरि टेस्टी हुन्छ है।
टेस्टी हुन्छ। ल
त्यहाँ जुठो त लगाएन होला नि फेरि खाँदा।
खोनी है
बेसी गाईहरूलाई चाहिँ बेसी त्यहाँ कोइलामा बनायो भने तितो हुन्छ।
भन्ने थाहा भएन रहेछ गाईचहरूलाई त्यो पनि।
गाईहरू
त्यो पनि गाई
त एक घन्टा हेऱ्यो
हौ।
सेकुवा खाँदैछु,
हाम्रो आमाले, एक घन्टा हेऱ्यो, एक घन्टा कति छ त्यो
मैले चाहिँ हिजोदेखि पढ्नु आएको कि
सेकुवा दामी,
नाइस
सेकुवा चाहिँ।
एक नम्बर।
सेकुवा चाहिँ यो देखो त, सेकुवा खाँदाखेरि चाहिँ कालो बनाउँदैन, ठक्कै हाफ बोइलदेखि अलिकति।
जाने यहाँ कसले चिरेर
सातो जाला तेरो।
कराएको सुन्नु हुँदैछ?
नखाने मान्छेले बनाइदिएको सुँगुरको मासु खाऊ साथ।
कसले
दामी छ नि हौ।
ओइ छुकी, ओइ छुकी,
जिन्दगीमा पहिला चाहिँ सुँगुर मासुमै डुबेको मान्छेहरू।
अरू घरको मान्छे हराएछ
काका यता आउनु आउनु काका, यहाँ टेस्ट गर्न आउनु छिटो।
मैले त्यो रातो रातो पोल्नु लाग्छ नि
टिपौँ न टिपौँ, रातो रातो छ ऊ, टिप्नु न।
है,
त्यो त सेतो हौ,
पोलिदिएको छु म,
ए
त्यो काकालाई सेतो भयो, त्यही खानु नि।
यो अब रातो छैन त रहेछ।
खानु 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 खानु।
मैले हेरेको छुइनँ नि।
यो हो खुवाइ, यो हो खुवाइ।
त्यो चाहिँ हामी
कस्तो रहेछ औँला देखाइदिनु नि बुढी औँला।
दामी।
त्यस्तो चाहिँ हामी दिन्थ्यौँ कि तपाईँ एउटा बोस भएर
हो जमानी भात
माथिबाट दिएको अरे काकाले,
मैले खाउँ भने रातो पोल्नु लाग्थ्यो,
हो, त्यो दुई पाटे होइन त, दाहिने देब्रे।
खै रातो सेतो सबै पोल
लु नुन लगाउनु,
खाइदिएछ नि मेरो।
के रट्टी
तपाईँ बोस भएर चाहिँ अलिकति पहिल्यै दिएको।
दामी छ खुवाइहेर हौ काकाको। नुन छ एक साइड, एक साइड
नुनै लगाएको छैन, कहाँबाट मिठो छ मासुको मिठो। यो छ म मर्छु।
एकदम दामी छ।
सर खमै
ए पर्वेन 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 ओ पर्वेन,
कमाल छ टिप्नु आउने। ओइ पर्विन
अब कहाँ दियो त ठुलो हातले?
खुवाइ चाहिँ यस्तो हुनुपर्छ है साथीहरू,
माथि कि सबैमा?
गलेको मान्छेले खाएको नि त यो त होइन। स्पेसल कस्तो औँलाले देखाइदिनु थम्स।
सबैमा लगाइदिनु।
तपाईँले पाउँदैन त्यो मैले लाम्सै देख्छु नि।
होइन, कस्तो अचम्मको बाँस हौ।
यहाँ हेर्न नबोलेको हेर्न,
अब रक्ती आयो, रक्ती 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 मजाले चलाइदिउँ त। अब चाहिँ यो चाहिँ अलिक मासु पाक्यो, अस्ति त पाकेको थिएन हौ त्यति राम्रो है। हो त,
अस्ति त
यत्रो यत्रो काटेको थियो अन्त कहिले पकाएको
ठुल्ठुलो काटेछ नि त।
हो र।
क्या हो त हौ भन्दा भन्दा मसिनो काट्यो भन्दै थियो नि।
तर योपालि चाहिँ मसिनो काटेको राम्रो
दामी भएछ यो चाहिँ मासु, मसिनो काटेछ नि त।
यो घरको धनीले काटेको हो कि?
टाक्कन टुकुन मासु काटिसकियो है साथीहरू है, दामी काटियो त आज त। मैले आधा सुरुमै टिपेको छ, सुरुमै टिपेको छ।
आधा
काका हात मेची खोलामा धोएको होइन त?
अहिले धोएर आएको।
ए बस ल,
यो रातो खालको चामल पाउँदो रहेछ।
गोल्डन राइस भन्छ यसलाई।
गोल्डन
कस्तो दामी छ नि।
ठक्कै छैन हौ यहाँ।
खोर्सानी,
खोर्सानी
होइन
खोर्सानी त भाउजू यहाँ हेरिदिनु, हेरिदिनु यता ल्याएर यहाँ यहाँ।
खोर्सानी त यो घरमा छैन। अब भेट्नै भेट्दैन, कता खोज्ने खोज्ने छैन।
त्यो उयोतिर छैन।
हो खै तैँले सुरु गरेको?
ल अब सुरु
गोरेन्डोल मात्रै छ, गोरेन्डोल।
खोर्सानी सुकित भाउजूलाई भनिदेऊ है।
यहाँ छ डाँडो
अरू को छ?
भाउजू।
पर खोर्सानी त बोटमा मात्रै छ हौ।
सुकित खोर्सानी र नुन चाहियो अरे हौ। बोटमा मात्रै छ अरे।
नुन लाग्यो साँच्ची?
साह्रो राम्रो यसको बानी, पुरै ढोक गर्दो रहेछ हौ काका भातलाई चाहिँ नि।
राम्रो रहेछ, रहेछ त्यही मरेर रहेछ हो अरे हौ।
यो छ र त बाँचेको छुङ्ने हो अन्त। ल आज मदन सर हामी खाना खाँदैछौँ। अब हामी कस्टमरलाई मासु बाँड्नु जानुपर्छ।
त्यो पनि भयो। अनि नुन लागेछ?
एकदम दामी सही छ,
सही सही सलामत।
भाइ बस
सही सलामत छ हजुर।
अर्को आए
हौ,
खाउँ काका बिस्तारै। म त खाना त खाँदिनँ नि, बुझी के खानु,
खाउँ न
अलिकति खाऊ न।
मासु चाहिँ खाउँ।
तरकारी खाइन्छ अलिकति त्यति हो।
के को बेलुका भातै नपकाउनु।
खोर्सानी चाहिँ भात चाहिँ कस्तो मिठो हुन्छ।
खोर्सानी हेर्दैन हौ यसलाई।
छैन अरे हौ, बोटमा मात्रै छ अरे।
ए
अब हाम्रो पर पनि छैन।
बयममा पनि छैन, तिम्रो पछाडि छ त त्यो।
हाम्रो तल पनि छैन।
म त खुवाउँदिनँ।
मलाई चाहिँ पिरो भयो, उसलाई चाहिँ खोर्सानी खान्छ।
त्यो त फ्यालेको के हो
म त पिरो खाँदिनँ नि।
तर पिरो खानेलाई त विश्वासै हुन्छ नि त काका।
छैन अरे हौ।
खोर्सानी छैन है?
बोको छैन खोर्सानी
रक्सी मात्रै नखोज न हौ, यहाँ खोर्सानीहरू देऊ।
ल्याउनु भएको छ हौ।
खाना दिएको जाँदा पस्किँदैछु कता जानु?
कता गएछ त्यो चाहिँ?
त्यसले काट्छ नि त
ए सासु ओइ पर्ने
सेन्तेरेम
हजुर। यो मेरो फेभरेट हो यो।
टेस्ट गरी हेर्नु कस्तो रहेछ, टेस्ट चाहिँ गरौँ त।
ओइ दिपक भाइ
आम्मामा कडै रहेछ, कडा रहेछ, थाहा पाइहाल्यो।
दामी
पानी चाहिँ सेलाको खाइदिउँ न, सेलाको छ
भुटुवा दामी छ काका,
यो खानु राम्रो छ।
भुटुवा है यो चाहिँ।
भयो रस।
खानु नि त।
उयो त भात भयो मासु।
सेन्जो मिठो पो छ होला है माछा,
दामी छ, राम्रो छ।
दामी छ। आहा ल हामी चाहिँ लाग्दैछौँ ओह्रालो होइन। सुँगुरको मासु पनि खाइयो, भुटन खाइयो, त्यस पछाडि सेकुवा पनि खायौँ। दिपाल त ल्याएर पनि आयो, माथि खाएन। म चाहिँ माथि नै अलिकति खाना चाहिँ खाइनँ, एक पेला मासु खाइयो क्या, किनभने आज चाहिँ बिहानै घरमा खाना खाइएको थियो। सिम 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 चाहिँ पानी परिरहेको छ साथीहरू, भिजिरहेको छ। दिपा त छाता उडेर आउँदैछ, मेरो छाता पनि छैन। आजको भिडियोलाई चाहिँ मैले यहीँ क्लोज गरेँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यहाँ एकजना नक्कली बहिनी आएर बसिरहेको रहेछ।
कतिखेर आएको मासु खान न माथि।
अनि आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु, किनकि पानी परिरहेको छ होइन। पानीले गर्दाखेरि कता कता दाग पनि देखिन थाल्यो। हजुरहरू सम्पूर्णलाई हाम्रो तर्फबाट फेरि पनि एकपटक नमस्ते अर्पण गर्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हाम्रो तर्फबाट हजुरहरूको सम्पूर्ण परिवारहरूलाई सेवा सुनाइदिनु होला। शुभेच्छा हाम्रो तर्फबाट तपाईँहरूलाई। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि मैले हात हल्लाएँ। हवस् त, नमस्ते, बाई बाई,
हामी बाई, Good night.
बाई बाई। दुईजना गोसोलाहरू लाग्यो हेर।
हामी लाग्यो हेर्नु न,
अब मासु खाएको 3 दिन पछाडि हेर न, आँगनमा आएर एकजना खोक्नु थालिहाल्छ।
यही हो काट्ने। पैसा नदिनेलाई त यही त हो नि हाम्रो त।
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि धन्यवाद।
ल
कसो भन्छ अरे हजुर?
यो हुन्छ काका, बाई बाई।
ल गाई धुनु पर्ने रात पऱ्यो हौ।
हुन्छ काका।